फेरि हेभी राइडर हो, हेभी राइडर हो नि त म, हेभी राइडर। अरे माई ये पकड़ो, ले लो इधर ले लो। त्यसपछि हामीले मेरो मान्छेहरूको लागि पेट्रोल चाहिँ राम्रै भएन खाने र मान्छे झन् सबै छोडिदियो। सो अलराइट एभ्रिबडी, अहिले चाहिँ पूजा भइरहेको मस्त लाएर होइन, कहाँ पढाउने हो यो?
गयो।
ल होइन होइन, ल फाइनली पूजा चाहिँ भइसक्यो है। अनि अझै मेरो नाम अलि अरू त्योहरू राख, अब त्यो पानी फालेर झोलामा हाल्दा। अलराइट बढी अहिले चाहिँ पूजा भइसकेको छ। अब घुम्ने मस्त राइड हान्ने होइन।
ल राम्रोसँग राम्रोसँग चलाइस्। ओइ बुझिस्?
हजुर।
राम्रोसँग चलाइस्, बिस्तारै चलाइस्, नआत्तिकन नआत्तिकन चलाइस्।
म फेरि हेभी राइडर हो, हेभी राइडर हो नि त म, हेभी राइडर।
नआत्तिकन।
हजुर। ए समितिलाई पूजा अरे। तल चाहिँ अब राइड गर्ने काम हुन्छ, म उठाउनु त। ए तपाईँले पनि भाइरल बनाउँछ ल लासो फ्यापुल्ला भिडियो चाहिँ दामी होइन। त्यसो क्यामेराम्यान।
क्यामेराम्यान तर रोयल पोइन्ट।
भन्नुपर्छ।
कता परेको देखेँ मैले।
ल गुरुजी गयौँ। फाइनली हाम्रो पूजा पनि सकियो। हाम्रो आइसुले पनि आयो उहाँ। यसो धेरै नो एडिसन। अब चाहिँ हामी सायद घर जान्छ होला। टाइमै सुरु भयो ल। अब सर्भिसिङको लागि लाने भनेको टाइम मिलेन, अब भोलि जान्छौँ अझै। ल अब हामी नेपाल पुलिसको सरहरू आउँदै हुन्छ, ट्रेनिङ गर्दै हुन्छ, ट्रेनिङ गर्न आउनु भएको छ नेपाल पुलिसको लागि। त्यो रमाइलो छ यार। अझै हामी निस्किनु पर्ने हुन्छ। ल अब चाहिँ हामी जान्छौँ, निस्किन्छौँ होइन। यसो लुगाको त अब दाग पनि लाग्यो चाहिँ। अब हामी हेर्दै यो पसललाई पनि के भन्छ, अब यहाँ होटलमा खाना जान आएको होइन। अब दिदीहरूलाई फर्स्ट टाइम देखाएको भिडियो होइन। तपाईँ पनि भ्लगर बनाउने हो क्या? त्यसमा भनेको दिदीलाई पनि भ्लगर बनाउने होइन।
गाह्रै हो।
त्यो मन्दिरमा चाहिँ बाउ गिरेर आइदियो। त्यो त पूजा बाउले गर्दैन त।
अनि त्यही
ए 10 रुपियाँ दिएर हिँड्दा।
भित्रमा दिएन।
कमाइहाल्छ नि उनीहरूलाई।
गाजर गोर्खा नलाने पैसा राम्रो।
गणेश स्थान होइन, गणेश धाम भन्दो रहेछ कि रङ। ल ल ल, फेरि आउँदै गरौँ। ल हामी चाहिँ अब बिल पे गरेर निस्किनु लाग्यो। कमान जानुपर्ने हुन्छ अब आफ्नो। अरे माई ये पकड़ो, ले लो इधर ले लो। ल त्यसपछि हामीले मेरो मान्छेहरूको लागि भर्खरै घर आइपुगिसकेको छु। अनि लड्डुहरू फ्रिजमा अझै ल्याउने काम गर्दै गरौँ ल। अब चाहिँ म लुगा फेरेर लाग्नु पर्ने हुन्छ। अब भान्जीहरूले टिका लगाएर नानीहरूले चाबी लगाइसकेको छ। चाहिँ अब ब्याक साइडबाट देख्नुभयो चाहिँ अब लक्ष्मीमाई जाने बाटो हो। म 2078-79मा जाँदाखेरि चाहिँ होइन, यहाँ दाइहरू ग्यारेज छ नि, यो जय गणेश अटो पार्ट्स म हेरेर जान्थेँ। कुनै दिन चाहिँ यहाँ सर्भिस गर्न आउँछु जस्तो वाला फिल हुन्थ्यो। त्यतिखेर भेहिकल थिएन, साइकल खेल्दै 40मा निस्किन्थेँ म, यस्तो रन्कार जान्थेँ नि यो don't imagine के गाइज। बाटोमा स्पिड चलाएर गइन्थ्यो होइन त गाइज। अनि यो ग्यारेज चाहिँ मैले फर्स्ट हेरिरहन्थेँ, अहिले चाहिँ अब आफ्नो स्कुटी लिएर आइरहेको थिएँ। स्कुटी हेर्न सकिन्छ। अब लाइक हेलमेट चाहिँ अन्धै राखेको, अहिले ठुलोसँग बनाउन आएको यहाँ दाइले बनाइदिन्छ। दाइले चाहिँ अब बुलेट बाइकको टायर कसरी हुन्छ चलाएर पनि बनाएर टायर फेरेर मोबाइल अब फेर्नु पर्दैन है, हेरेर जान्छु। मैले ठुलोसँग आएको होइन, हेलमेट चाहिँ यहाँ छ मेरो, हेलमेटै फेर्नु पर्ने हुन्छ मैले। मेरो चाहिँ फिक्स छैन, तर मैले चाहिँ स्कुटी किन्छु भनेर कहिले कसैलाई सुनाएन है गाइस, सुनाउने है यो फिल्टर यो। अनि अब पेट्रोल चाहिँ राम्रै भइरहेको मेरो, अब 500 झन् 1500 भनेपछि त अब अलमोस्ट 5000 जति मैले पेट्रोल नै हाल्नुपर्छ महिनाको। सर्भिस गर्दा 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 स्यालेरी इक्वेल हुन्छ है। दाइ फेरि मुसु मुसु खानुभयो। दाइको चाहिँ के भयो बाइकको दाइ? ए त बुलेट तपाईँ के हो? बुलेट त दाइकै रहेछ, दाइले बनाउँदै हुन्छ। टायर हलेको दाइ?
अलिकति टायर चाहिँ साइड आएको।
जस बुलेट चलाउन सानै छुट्टै खान्छ होइन। दाइ यतै नजिकबाटै पढ्नुभयो?
यही हो।
ए त्यो हो। दाइले चाहिँ अब बनाउँदै हुन्छ। मेरो घरतिर पनि ग्यारेजहरू त अब R15 आएछ यार त्यो टाइम। मेरो घर त यतै हो होइन, R15 चाहिँ कस्तो रहेछ, एकदम लच्केर चलाउनु पर्छ यो चाहिँ, हेर्नु न यस्तो लच्केर चलाउनु पर्छ यो चाहिँ, अब यस्तरी चलाउनु मिल्दैन कि हामीले, यस्तो लच्किने अनि त्यही यहाँ लाएर बटाल्ने कि कहिले पनि चलाइन्छ कुनै दिन। R15 भनेको कुन हो यार? बेला बक्स रे, अब यामाहा रहेछ, यामाहा यो सरी त्यसै R15 हो कि यामाहा R15। थ्री फोर्टीको R1S R16 भन्छ, यामाहा 5 त होइन क्या यार। लाइक भाँडा सफा त गियर चाहिँ राम्रो पिकअप हान्नै आउँदैन कि, उठाउनु सक्दैन मैले होइन। बाइक पनि आउँछ, चाँडै झार्ने छु। First on the vlog guys. यस्तो क्यामेरा चाहिँ मैले पनि हाल्नुपर्ने हुन्छ होइन, ट्याक्क लगाएर भ्लग गरेँ होइन, बिन्दास हुन्छ मलाई चाहिँ। त्यसो गर्दा पनि एकदम गाह्रो छ देख्न पहिला त। त्यहाँको बुलेट चाहिँ दामी छ, रोयल इन्फिल्ड कति हो, क्लासिक क्लासिक त होइन यार, कति हो यो? मेरो स्कुटी चाहिँ म सब यहाँ बिन्दास तरिकाले बन्दा एउटा स्कुटीको हालत हेर्न हो। ठिक छ नि, अब इन्जिन गएछ, Mobil zero, engine down, engine half engine भएको छ नि। अब सायद R1S चाहिँ बाइक होला यामाहाको। ए तपाईँको हो क्या त है यो R1S? अब यसको नि इन्जिन डाउन छ भने चाहिँ सब इन्जिन डाउन हो बाइकहरू सायद अब कभरमै जान्छ जस्तो लाग्यो। गइसक्यो दाइले बनाउनु डाउन गर्नु। ट्युबलेस टायर रहेछ नि त त्यति बेला। म पछाडि आयो, ठिक छ दाइ। फर्स्ट टाइम स्कुटी बनाएर दिएर 8-9 वर्ष भएर यहाँ खोलेको दाइले होइन, वर्षको एक्सपिरियन्स छ दाइको यार। इन्जिन त उत्तिखेर भने ढाइको ढाइको म यहाँ आएपछि 8-9वटा आइटमहरू लाइक साधनहरू आयो उत्तिखेर क्विक लास्ट क्विक हानिदिने दाइले अस्ति है। अब त्यसलाई त स्कुटी अलवेज वेल म चाहिँ बनाएर फर्केको छु। अब कम्पनीबाट फेरि ठुलो भयो भने टेस्ट राइड गरौँ, चित्त बुझाइदिउँ। त्यसपछि चाहिँ अनि जानु पऱ्यो भने चाहिँ अब दाइले चाहिँ अब 1000 किलोमिटर जति चलाएर 700-800 किलोमिटर चलाएर मोबिल फेर्न आएछ भन्नुभयो। अनि त्यसमा सब काम बन्छ अरे। सो अब जतन गरेर चलाउँछु। जस्तो 680 लेखा, अब 40,680मा लाग्नु पर्ला, 500सम्म लगेर बनाउँछु। सो अझै let's go to the company. म चाहिँ अब स्कुटी सर्भिस गरेर घर पनि आइपुगेँ। अनि घर आएर म चाहिँ पढ्न जानु लागेको, ल्याङ्ग्वेज पढ्न जानु ल्याङ्ग्वेज। अनि 10 to 12सम्म क्लास छ, बिचमा पुग्छु। अनि यो भ्लग चाहिँ मलाई एकदम स्पेसल लाग्यो, किनकि लाइफमा मैले फर्स्ट टाइम भेहिकल पूजा गरेँ एकदम मन हृदयदेखि नै। साइकल किन्दा पनि त्यस्तो एक्साइटेड फन थियो, तर बट स्कुटी किन्दा चाहिँ एकदम वाइल्ड रमाइलो लागेन। अनि गणेश स्थान गणेश स्थान गएर पूजा गरियो, आइयो, ग्यारेज गएर फेरि बनाएर आइयो, अहिले रेडी भयो। मलाई यो भ्लगमा किन अरू कुरा आश्चर्यको के कुरा छ भन्दाखेरि छुट्टै छुट्टै 3-4 दिन लगाएर सुट गरेको भ्लग भन्नु होला, एउटै दिनमा बिहानको 6 घन्टा लगाएर सुट गरेको भ्लग हो। अनि एउटै भ्लगमा 3 दिन त्यसम्म देख्नु भयो होला होइन।
अहिले हेर्ने यस्तो छ ओटिटी है। अर्कैमा हेर्नु मलाई चाहिँ अलिक बनेरै हिँड्नुपर्छ होइन। वाउ त लाइक मेरो फेरि ड्रेसिङ सेन्स अर्कै खाले छ क्या, मलाई कम्फर्टेबल हुनु पऱ्यो। मैले त्यसै कम्फर्ट जोन चाहिँ युज गर्छु होइन ड्रेसमा। मलाई कम्फर्टेबल लुगालाई कम्फर्टेबल भएर नै जान्छ होइन। भेदा लाग्छ कि अति भइदिन्छ, औडा भइदिने क्या। अनि ट्रिपोड हराएर झन् अड्को औडा औडा भएर त्यो ट्रिपोडले कामै गर्दैन हेर्ने। ट्रिपोड त बवालै हो, लाइक त्यो अलिक ह्यान्ड चाहिँ अलिक सानो भयो कि त्यसैले आउँछ, म पढ्न जान्छु। सो भ्लग एन्ड पनि गर्न चाहन्छु guys. Thank you so much for watching. अनि केही इम्प्रुभमेन्ट गर्नुपर्छ जस्तो लागेमा सल्लाह सुझाव र प्रतिक्रिया दिनु नभुल्नु होला। अनि कमेन्ट पनि पक्कै गर्न, लाइक कमेन्ट र बेल आइकनमा चाहिँ क्लिक गर्न नबिर्सिनु होला। Don't forget to like, comment, share and subscribe and see you next vlog. Goodbye.